पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साँझ प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा हामीले विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग र क्षेत्रसँग आधारित रहेर हामीले विविध विषयमा छलफल गर्दै अगाडि बढिराखेका छौँ। त्यसैले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा आज भने एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ योङ कम्युनिस्ट लिग YCL नेपाल गण्डकी प्रदेश समिति अध्यक्ष थमन गुरुङ हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो योङ कम्युनिस्ट लिग र विविध विषयमा हामीले छलफल गर्ने नै छौँ। त्यसैले योङ कम्युनिस्ट लिग YCL नेपाल गण्डकी प्रदेश समिति अध्यक्ष थमन गुरुङलाई कार्यक्रम समावेशी आवाजमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु,
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्तै छु।
व्यस्त व्यस्तै छु। केमा व्यस्त हुनुहुन्छ?
अब सङ्गठनको जिम्मेवारी अनुसारको कामहरू अब गण्डकी प्रदेशभरि सङ्गठनलाई चलायमान बनाउनका लागि अब बैठकहरू, कार्यक्रमहरू बनाएर चाहिँ सबै जिल्लामा पुग्ने बैठक, त्यस्तैमा अब बिजी भइरहेको अवस्था छ।
हजुर। त्यस्तै त्यस्तैमा बिजी भइराखेको अवस्था चाहिँ छ।
हजुर।
यो योङ कम्युनिस्ट लिग YCL नेपाल गण्डकी प्रदेशलाई यहाँले कसरी बुझ्नुभएको छ?
योङ कम्युनिस्ट लिग गण्डकी प्रदेश यो चाहिँ YCL भनेको अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सहायक सङ्गठन हो। भातृ सङ्गठन, सहायक सङ्गठन भन्छ।
सङ्गठन।
अब चाहिँ सङ्गठन के अरे पार्टीको सबैभन्दा महत्त्वपूर्ण सङ्गठन सहायक भातृ सङ्गठन अन्तर्गतको सङ्गठनलाई चाहिँ सहायक सङ्गठन भन्ने गर्दछ। त्यसैले माओवादी पार्टीभित्र चाहिँ वाइसिएललाई सहायक सङ्गठनको रूपमा चाहिँ लिने गर्दछ।
सहायक सङ्गठन।
यो सङ्गठन नेपाली क्रान्तिकारी युवाहरूको सङ्गठन हो, जसले देश परिवर्तन चाहन्छन्, रूपान्तरण गर्न चाहन्छन्, अब जनताको मुक्ति चाहन्छन्, सारा नेपाली युवाहरूको भविष्य चाहिँ कोर्नका लागि होइन, अब उनीहरूको अधिकार स्थापित गराउनका लागि एउटा लड्ने संस्था हो YCL नेपाल।
आहा। हजुर। YCL नेपाल
त्यसकारण यो चाहिँ समग्र नेपाली युवाहरूको चाहिँ एउटा आस्थाको धरोहर,
धरोहर।
समग्र नेपाली युवाहरूलाई चाहिँ अधिकार दिलाउने सङ्गठनको रूपमा चाहिँ बुझ्दछु मैले। त्यही हो हाम्रो सङ्गठनको उद्देश्य पनि।
त्यही हो यहाँको। यो यहाँले यो अलिकति भातृ सङ्गठन, सहायक सङ्गठन भन्दै गर्दा किन यो पार्टीहरूमा यो भातृ सङ्गठन, सहायक सङ्गठनको किन निर्माण गर्यो होला जस्तो लाग्छ यहाँलाई?
अब पार्टीको मूल नीति त समग्र चाहिँ अब सबै क्षेत्रलाई समेटेर अगाडि जाने नै हुन्छ के अरे, तर त्यो क्षेत्रगत हिसाबले होइन, अब युवाको अधिकारको लागि चाहिँ लडिदिने युवा सङ्गठन चाहिँ स्थापित गर्यो भने पार्टीलाई त्यहाँनिर सपोर्ट हुन्छ।
हजुर। आहा।
अब कृषि क्षेत्रमा चाहिँ अब लाग्ने किसानहरूको चाहिँ एउटा चाहिँ समूह बनाएर त्यहाँ चाहिँ एउटा सङ्गठन बनाएर चाहिँ कृषकहरूको चाहिँ आम कृषकहरूको समस्या हल गर्ने र चाहिँ माथि चाहिँ एउटा नीति निर्माण र उनीहरूको समस्या समाधान गरिदिने खालको त्यही संस्थाको नै पदाधिकारीहरू चाहिँ त्यो पार्टीभित्र चाहिँ अधिकारको लागि चाहिँ माग गर्ने भयो, लड्ने भयो, सरकारसँग चाहिँ माग गर्ने भयो, हरेक कुराहरू हुने भयो होइन।
हजुर।
त्यसकारण चाहिँ पार्टीको चाहिँ एउटा कार्यदिशा नीति चाहिँ त समग्र चाहिँ पक्षलाई समेटेर अगाडि बढ्ने नै हुन्छ। त्यो अन्तर्गत चाहिँ सबै क्षेत्रको चाहिँ समितिहरू, भातृ सङ्गठनहरू निर्माण गर्न सकियो भने पार्टीलाई सहज हुने कारणले यो चाहिँ सङ्गठनहरू निर्माण गर्ने चाहिँ हुन्छ। यो
यहाँ कतिपय भन्ने सुनिन्छ कि यो भातृ सङ्गठन अर्थात् सहायक सङ्गठन भनेको एउटा झोला बोकाउने प्रवृत्ति मात्रै हो है भनेर कतिपय गाईगुईहरू हाम्रो समाजमा सुनिन्छ। यहाँलाई के लाग्छ, त्यो झोला बोकाउने मात्रै प्रवृत्ति हो कि होइन, यो सहायक सङ्गठन अर्थात् भातृ सङ्गठनले पनि हामीलाई चाहिँ मिलाएर नै अगाडि लान्छ भन्ने लाग्छ यहाँलाई?
होइन भन्ने गर्दछ। अब गाईगुई हामीले पनि सुन्ने गर्दछु होइन, यो समाजमा चाहिँ यो भन्ने चाहिँ अब मान्छेहरूले भन्छन् होइन, तर चाहिँ कस्तोलाई झोले भन्ने कस्तोलाई चाहिँ कार्यकर्ता भन्ने कुराहरू हुन्छ नि त।
आहा आहा। आहा। हजुर।
जसको चाहिँ राजनीतिक चेत हुन्छ होइन, यो चाहिँ देश परिवर्तन, सबै नीति निर्माण गर्ने, देश विकास गर्ने त त्यो माध्यम भनेको त राजनीति नै हो नि।
राजनीति। हजुर।
त्यसकारण राजनीतिमा चाहिँ लाग्ने बित्तिकै झोले हुन्छ भने त अब कसको चाहिँ के भन्नु छ र होइन, जसले चाहिँ त्यो राजनीतिक चेतना राख्दैन त्यो मान्छेले भन्ने कुरा स्वाभाविक हो।
आहा आहा। हजुर। हो।
जसले राजनीतिक चेत राख्छ, राजनीति भन्ने कुरो त चाहिँ मैले अहिले यो विषयमा थोरै चाहिँ मैले के जोड्न चाहेँ भने राजनीति भनेको त समग्र हिसाबले सेवा हो नि त।
सेवा।
आफ्नो स्वार्थ सबै त्याग गरेर जनताको मुक्ति, परिवर्तन र व्यवस्था परिवर्तनका लागि जो लाग्छ त्यो चाहिँ त्यसलाई चाहिँ राजनीति गर्ने राजनीतिक कार्यकर्ता भनेर भन्ने हो। तर हाम्रोमा चाहिँ एउटा थोरै चाहिँ कस्तो खालको पनि भाष्य भइदियो भने यो राजनीतिलाई बुझ्ने चाहिँ दृष्टिकोण चाहिँ समाजमा थोरै चाहिँ कस्तो खालको भइदियो भने जो चाहिँ बेरोजगार छन्, जो पढे लेखेका छैनन्, जसले चाहिँ अब दुःख गर्न चाहँदैनन् त्यो मान्छे राजनीतिमा लाग्छ भन्ने खालको चाहिँ त्यो गलत खालको चाहिँ अर्थ चाहिँ प्रस्ताउनको लागि त्यो मान्छेहरूले त्यसरी चाहिँ लागिरहेको अवस्था छ क्या।
आहा। प्रस्टाउनको लागि।
तर राजनीति भनेको त्यो होइन। राजनीति भनेको त निस्वार्थ भावनाले आफूसँग भएको स्वार्थहरूलाई त्यागेर अब चाहिँ तल परेको दुखी जनताहरू होइन चाहिँ जहाँ चाहिँ विकास भएको छैन, जसलाई अन्यायमा परेछ त्यसको लागि चाहिँ लडिदिने, त्यसको चाहिँ समर्थनमा चाहिँ गइदिने, चाहिँ अधिकारको लागि लडिदिने चाहिँ एउटा समग्र हिसाबले सामाजिक एउटा अभियान त हो चाहिँ एउटा राजनीति भनेको होइन।
हजुर। हजुर।
त्यस कारणले चाहिँ अब त्यो तरिकाले मान्छेले कहिले झोले भन्छन्, कहिले के भन्छन्, त्यो अबुझ मान्छेले चाहिँ भन्ने शब्द हो।
हजुर।
त्यस कारणले
यो राजनीतिको कुरा गर्दै गर्दा कतिपय के हुन्छ भने राजनीतिमा क्या होइन, यो राजनीति भन्ने चिज एकदमै फोहोरी खेल हुन्छ है। जति जति राम्रो, जति व्यापक कुरा गरे पनि, जति समाज सुधार्ने कुरा गरे पनि, तर राजनीतिभित्र फोहोरी हुन्छ है भन्दै गर्दा यहाँलाई के लाग्छ?
अब राजनीतिभित्र फोहोर भन्ने कुरो मैले अघि नै भनेँ नि होइन, तर चाहिँ त्यो खालको चाहिँ बुझाइ पनि छ, त्यो चरित्र फेरि राजनीतिक दलहरूले पनि कहीँ कतै चाहिँ फेरि देखाएको अवस्था छ फेरि नेपालमा होइन।
देखाएको नि अवस्था छ।
त्यो छैन भनेर भन्दिनँ म।
हजुर।
कस्तो भने राजनीति भनेको खास त्यो होइन, तपाईँले जसरी चाहिँ प्रश्न गर्नुभयो त्यो होइन होइन।
आहा।
तर नेपालमा चाहिँ के भइदियो भने यो पुरानो राजनीति काङ्ग्रेस एमाले जस्ता चाहिँ पार्टीहरू जो चाहिँ अब निरन्तर चाहिँ हिजो नेपालमा चाहिँ पार्टी स्थापना भइसके पछाडि यो चाहिँ देशमा हालिमुहाली गरिरहेको पार्टीहरू छन्, उनीहरूको चाहिँ चरित्र कस्तो भइदियो भने आफ्नो स्वार्थ कसरी हुन्छ, आफू चाहिँ अगाडि बढ्ने, आफूले स्वार्थ लिने र आफ्नो कार्यकर्तालाई सेटलमेन्ट गरिदिने भन्दा अन्य चाहिँ जनताको चाहिँ अब समस्यासँग चाहिँ उनीहरू चाहिँ समर्पित भएन, त्यो कुराहरूमा उनीहरू नजिक हुन सकेन, त्यो एजेन्डा ल्याउन सकेन, त्यो कार्यक्रम बनाउन सकेन उनीहरूले।
हजुर। भन्ने। हजुर। सकेन। अँ।
त्यस कारणले उनीहरूको उद्देश्य भनेको के मात्रै हो भने चाहिँ आफू सेटलमेन्ट हुने हो। अब चाहिँ कहीँ कतै अब चाहिँ बरु चाहिँ घुसखोर गर्ने, कमिसनखोर मान्छेहरू होइन, जो चाहिँ राज्यको चाहिँ सम्पत्ति दोहन गरिरहेको छ उनीहरूलाई संरक्षण गर्ने, उनीहरूबाट चाहिँ केही लाभ लिने, त्यो खालको चाहिँ चरित्र चाहिँ काङ्ग्रेस एमाले चाहिँ पुरानो राजनीतिक दलहरूले चाहिँ गरिराखेका भए हुनाले चाहिँ यो राजनीति भन्ने कुरो चाहिँ अब हरेक कुराहरू पनि गरिदिने क्या। तपाईँले फोहोरी खेल भनेर भन्नुभयो नि होइन, त्यो भित्र चाहिँ तपाईँले कमिसन खोरलाई पनि आफ्नो साथमा राखेछ, घुसखोर यो देशको चाहिँ अब सबै सारा सम्पत्तिहरू चाहिँ होइन यो दोहन गर्नेहरू पनि चाहिँ राजनीतिक दलमा अँगालेर राखिरहेको छ।
हजुर।
त्यो कारणले चाहिँ त्यो भन्ने कुराहरू चाहिँ त्यो कहीँ कतै चाहिँ राजनीतिक दलले नै चाहिँ त्यो देखाएको भएको कारणले तल चाहिँ त्यो कुराहरू उठ्ने कुरा स्वाभाविक हो। तर वास्तवमा चाहिँ राजनीति भनेको एकदम स्वच्छ हो होइन, जो चाहिँ मैले अघि नै भने कुनै पनि स्वार्थ राख्नु हुँदैन, केवल स्वार्थ हुन्छ त जनताको स्वार्थ राख्नु पर्दछ, त्यसरी अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ।
स्वच्छ। हजुर। यहाँ चाहिँ यो योङ कम्युनिस्ट लिग वाइसिएल गण्डकी प्रदेशको अध्यक्ष कहिले हुनुभयो?
म यही भर्खर 3 महिना मात्रै भएको छु होइन, यो 2 वर्षको कार्यकाल हो।
कार्यकाल कतिको छ यहाँको? 2 वर्षको।
82 जेठ 2 र 3 गते गण्डकी प्रदेशको प्रथम सम्मेलनबाट चाहिँ निर्वाचित हो म।
निर्वाचित चुनावीमा गइयो कि सर्वसम्मतले यहाँ निर्वाचित हुनुभयो?
अब प्रतिस्पर्धी साथीहरू त धेरै नै हुनुहुन्थ्यो होइन, साथीहरू चाहिँ अब एउटा राजनीतिक संस्थाभित्र चाहिँ अब सङ्गठनभित्र अब उनीहरूको चाहिँ अब क्षमता, अब चाहिँ उनीहरूको योगदान अनुसार म यो चाहिँ सङ्गठनको नेतृत्वमा जानको लागि म योग्य छ भनेर दावा गर्ने चाहिँ त्यो स्वाभाविक प्रक्रिया हो होइन, सबैले दाबी गर्न पाउँदछ।
आहा आहा। हजुर। हजुर। हजुर।
तर हाम्रो सङ्गठन अलिकति कस्तो खालको फरक सङ्गठन हो भने यो सङ्गठन अलिकति वैचारिक रूपमा चाहिँ लेस भएको सङ्गठन, राजनीतिक सङ्गठन।
हो।
यो संस्थाभित्रको हरेक कार्यकर्ताले चाहिँ विचारको चाहिँ अध्ययन गर्दछ र सिद्धान्तको अध्ययन गर्दछ। त्यस कारणले चाहिँ प्रतिस्पर्धा चाहिँ स्वच्छ प्रतिस्पर्धा हुन्छ, तर चाहिँ त्यो चुनावमै जाने अनि लडाभाती दुनियाँदारी गर्ने खालको चाहिँ त्यो पद्धति अलिकति अगाल्दैन सकेसम्म होइन।
अँगाल्दैन।
त्यस कारणले प्रतिस्पर्धी साथीहरू चाहिँ हुनुहुन्थ्यो, 4-5 जनै साथीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ सबैको सहमति अनुसार अन्तिममा 2 दिन पछाडि मलाई नै सर्वसम्मत चयन भयो।
सर्वसम्मत चयन भएन त्यसलाई।
हजुर,
यो वर्तमान सरकारलाई कसरी यहाँले बुझ्नुभएको छ? यो अहिले जसरी चलिराखेको छ यो सरकारहरू एक आपसमा गठबन्धन भन्दै गर्दाखेरि यहाँले कसरी बुझ्नुभएको छ?
वर्तमान सरकार त हेर्नुहोस् अब अहिले यति बेइज्जती भइरहेछ होइन। हाम्रो पार्टीले नै त चाहिँ सुरुमै त के भनेको हो भने यो माफियाहरूको सरकार हो, होइन।
आहा।
अब प्रचण्डले हिजो चाहिँ 18 महिना चाहिँ तपाईँले चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्दा, यो देशको नेतृत्व गर्दाखेरि तपाईँको 1200-1300 जना चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको चाहिँ दायरामा चाहिँ ल्याएको रहेछ। तथ्याङ्क अहिले चाहिँ तथ्याङ्क त्यो छ होइन।
हजुर।
त्यो तथ्याङ्क भ्रष्टाचार चाहिँ त्यो सुशासनको मुद्दा चाहिँ हामीले एकदमै प्राथमिकता दिएर, हाम्रो सरकारले प्राथमिकता दिएर अगाडि बढाइरहेको अवस्थामा अब त्यो यो देशलाई चाहिँ दोहन गर्ने, यो देशलाई सकाउने, हरेक हिसाबले लुटिराख्ने भनेको चाहिँ राजनीतिक दलकै पात्रहरू भनेर काङ्ग्रेस एमालेको चाहिँ मेन मेन चाहिँ त्यो नेतृत्व गर्ने नेतृत्वकर्तामाथि नै चाहिँ त्यो छानबिनको चाहिँ दायरा चाहिँ त्यहाँनिर चाहिँ पुगेको अवस्थामा उनीहरू चाहिँ अब यो माओवादीलाई चाहिँ यहाँबाट सरकारबाट हटाउनुपर्छ, यिनीहरूलाई फाल्नुपर्छ, हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो देशको सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी जो चाहिँ अहिलेको इतिहाससम्म चाहिँ सेकेन्ड पार्टी चाहिँ प्रतिपक्ष बस्नुपर्ने खालको चाहिँ छ, सिद्धान्त छ, मान्यता छ होइन।
हजुर।
उनीहरू चाहिँ कहीँ नभएको चाहिँ नेपालमा कहीँ नभएको चाहिँ जात्रा हाँडी गाउँमा भने जस्तो अब नेपालमा चाहिँ उनीहरू आफू जोगिनको लागि होइन, उनीहरूले गरेको हिजोको चाहिँ अब भ्रष्टाचारको फाइलहरू लुकाउनको लागि, मेटाउनको लागि बनेको यो अप्राकृतिक खालको चाहिँ यो गठबन्धन हो होइन।
आहा। हजुर।
अहिलेको गठबन्धनको यो चाहिँ सरकार चाहिँ यो ठुलो दल भन्ने चाहिँ दुई दलको चाहिँ सरकार चाहिँ अब यो गठबन्धनको सरकार आइसके पछाडि जनताले झन् उत्साह हुनुभन्दा निराशा चाहिँ छाइरहेको अवस्था छ। दिनानुदिन जहिले पनि चाहिँ अब यो देशको लागि चाहिँ काम गरिराख्ने चाहिँ एकदमै चाहिँ सपुत पात्रहरू जो जो हुनुहुन्थ्यो उनीहरूलाई चाहिँ कारबाही गर्ने, पुरस्कार दिनु पर्ने ठाउँमा चाहिँ दण्डित गर्ने, कारबाही गर्ने त्यस्तो खालको चाहिँ व्यवहारहरू गरिराखेको छ। जो हिजो चाहिँ भ्रष्टाचारी मुद्दाहरूमा चाहिँ मुछिरहेको त्यो मान्छेलाई चाहिँ पुरस्कार स्वरूप चाहिँ देशको चाहिँ अब ठुलो ठुलो चाहिँ अब पदमा नियुक्त गर्ने होइन, मन्त्री पद दिने लगायतका त्यस्तो चाहिँ कामहरू भइरहेको छ। यो सरकार, अहिलेको यो सरकार एकदमै अप्राकृतिक खालको चाहिँ गठबन्धन यो सरकार हो, यो माफियाहरूको सरकार हो, यो दलाल तस्करहरूको सरकार हो भन्न चाहन्छु म।
भन्न चाहन्छु, किन यो सरकारले यहाँको भनाइ अनुसार किन यो सरकारले उल्टो काम गरे होला जस्तो लाग्छ यहाँलाई?
हजुर, उल्टो यस्तो हो, अब उनीहरूले गरेको त हिजैदेखि चाहिँ उल्टै काम हो। हेर्नुहोस्, हिजो त मिडिया थिएन, प्रचार प्रसार व्यापक हुन्थेन, जति भ्रष्टाचार गरिराखे पनि चाहिँ त्यति साह्रो चाहिँ तल चाहिँ फिल्डमा नआउने खालको परिस्थिति बन्थ्यो। तर अहिलेको अवस्था के छ भने यो मिडिया चाहिँ एकदमै चाहिँ व्यापक रूपमा चाहिँ भएको कारणले अब थोरै सानोतिनो काम गरे पनि ठ्याक्क चाहिँ तल जनतासम्म चाहिँ पुगिहाल्ने भए हुनाले चाहिँ अहिले चाहिँ अलिकति ओहो यिनीहरू त यस्तो रहेछ भनेर थाहा पाउने कुराहरू, यिनीहरू त देश र जनताप्रति त एउटा चाहिँ सिद्धान्त कार्यक्रम बनाएर चाहिँ तल जाने खालको पार्टी त हुँदै होइन नि।
हुँदै होइन।
त्यस कारणले उनीहरूले गर्ने कामै यही हो, उनीहरूको चरित्र नै यही हो।
चरित।
अब उनीहरूबाट ठुलो अपेक्षा पनि गर्ने होइन। हिजो चाहिँ नेपाली जनताहरू चाहिँ एउटा भुमरीमा, ठुलो भुमरीमा चाहिँ परेर चाहिँ अब जनता दललाई चिन्ने खालको चाहिँ परिस्थिति चाहिँ बनेन होइन। अब चाहिँ धेरै युवाहरू सचेत भइसकेको अवस्था छ। अब यो देश परिवर्तन रूपान्तरण कसले गर्यो, कसको एजेन्डा हो होइन। अहिले नेपाली जनतालाई चाहिँ दिने अधिकारहरू चाहिँ यो व्यवस्था चाहिँ जो आज धर्मनिरपेक्षताको कुरा, समावेशिताको कुराहरू चाहिँ होइन, समानुपातिकको कुराहरू, गणतन्त्र यो चाहिँ सङ्घीय व्यवस्थाको कुराहरू आज यो सबै कामहरू त एउटा चाहिँ आन्दोलनबाट चाहिँ होइन स्थापित भएको चाहिँ व्यवस्थाहरू हो नि त।
व्यवस्था हो।
यो कसले लिएर आयो भने एउटा सचेत वर्गले अहिले चाहिँ महसुस गरिरहेको अवस्था छ। अब क्रमिक रूपमा चाहिँ यो हिजो जसरी चल्यो त्यही चाहिँ हालिमुहाली हुँदैन, अब परिवर्तन हुन्छ यो स्वाभाविक रूपमा।
परिवर्तन हुन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ होइन?
मलाई त्यो विश्वास छ, अब जनताले बुझ्नुपर्छ, बुझ्नुहुन्छ।
जनताले बुझ्नुपर्छ, बुझ्नुहुन्छ होइन?
हो।
यो योङ कम्युनिस्टबाट आम जनताले के अपेक्षा राख्दा ठिक होला जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, मैले अघि नै पनि भने होइन, अब यो योङ कम्युनिस्ट लिग YCL नेपाल भनेको यो एकदमै ठुलो सङ्घर्षबाट चाहिँ स्थापित भएको चाहिँ सङ्गठन हो।
सङ्घर्षबाट
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2052 सालमा जनयुद्ध सुरुवात गर्यो।
गर्यो।
अब त्योभन्दा अगाडिको संस्था हो यो होइन। त्यो बेलामा चाहिँ अब योङ कम्युनिस्ट लिगकै रूपमा चाहिँ त्यो जनयुद्ध चाहिँ त्यो सङ्घर्षमा चाहिँ त्यो सङ्गठनकै तर्फबाट चाहिँ त्यो नउम्मिए पनि एउटा जनमुक्तिको रूपमा त्यो सबै चाहिँ हिजो चाहिँ आबद्ध भएको साथीहरू जनमुक्ति सेनाको रूपमा चाहिँ हिजो लडाइँ लड्ने, जनताको लागि, मुक्तिको लागि, परिवर्तनको लागि भोक प्यास होइन सबै कुरा चाहिँ त्याग गरेर चाहिँ होइन केवल चाहिँ जनताको मुक्ति र परिवर्तनका लागि अब होमिएर चाहिँ एउटा चाहिँ ठुलो सङ्घर्ष त्याग गरेर आएको चाहिँ संस्था हो, यो सङ्गठन हो।
हजुर हो। हो।
त्यस कारणले त्यो सङ्घर्षले चाहिँ मैले अघि नै भने नेपाली जनताले अहिले चाहिँ केही उपलब्धिहरू चाहिँ पाएको छ होइन, चाहिँ अब व्यवस्थाको रूपमा चाहिँ उपलब्धिहरू पाएको छ, तल जनताको अवस्था चाहिँ उकास्ने कुरा चाहिँ अहिले धेरै परिवर्तन नदेखियो होला। तर नेपाली जनताले चाहिँ हिजोको अधिकार र अहिलेको अधिकार उसले पाउने कुराहरू तुलना गर्दाखेरि अहिले धेरै माथि चाहिँ उनीहरूको स्तर धेरै माथि पुगिसकेको अवस्था छ। त्यो सबै चाहिँ व्यवस्था ल्याउनको लागि एउटा ठुलो त्याग गरेको चाहिँ सङ्गठन हो यो वाइसिएल सङ्गठन भनेको। त्यसकारण अहिले पछिल्लो शान्तिकालमा आइसके पछाडि पनि युवाहरूको अधिकारको लागि लड्ने कुराहरू होइन, युवा मन्त्रालय गठन गर्ने कुराहरू, अनि युवाहरूलाई चाहिँ अधिकार दिने चाहिँ अब चाहिँ युवा परिषद भन्छ त्यो गठन गर्न चाहिँ नेपाल सरकारसँग लडेर चाहिँ स्थापना गराउने कुराहरू, विदेशबाट फर्किएका युवाहरूलाई उनीहरूको चाहिँ क्षमता अनुसार नेपालमै रोजगार चाहिँ सिर्जना गराउनुपर्छ, त्यही क्षेत्रमा लगानी गर्नुपर्ने भनेर नेपाल सरकारसँग चाहिँ डिल गर्छ यो संस्थाले।
गठन गर्ने लडेर
अनि विद्यार्थीलाई चाहिँ उसको सर्टिफिकेट अनुसार चाहिँ ऋणको व्यवस्थापन गराएर चाहिँ यो केही न केही यहीँ उसलाई चाहिँ यहीँ नेपालमा चाहिँ अडाउनुपर्छ भन्ने खालको चाहिँ थुप्रै खालको चाहिँ पहलहरू यो सङ्गठनले गर्छ होइन। समग्र हिसाबले यो सङ्गठन अब युवाहरूको हकहितको लागि चाहिँ लड्दछ होइन, अब चाहिँ नेपाली जनताको लागि लड्दछ।
लागि लड्छ।
र सबैभन्दा महत्त्वपूर्ण यो सङ्गठनले चाहिँ के गर्दछ भने घुसखोर, दलाल, कमिसनखोरहरूको विरुद्धमा चाहिँ ठाडो सङ्घर्ष गर्दछ। उनीहरूको अगाडि त बाघको रूपमा चाहिँ अगाडि नै बढ्ने संस्था हो यो।
यो अरूलाई मात्रै घुसखोरको रूपमा हामीले ठाडो सङ्घर्ष गर्दै गर्छौँ भन्दै गर्दा यहाँहरूकै पार्टीमा पनि त्यो चल्छ चल्दैन? घुसखोर यता यो भ्रष्टाचारहरू चल्छ चल्दैन? नाम चलेको छ छैन आजसम्म?
यस्तो हो, अब चाहिँ एउटा चाहिँ पार्टी भनेको त चाहिँ एउटा महासागर, अब त्यहाँ अब धेरै चाहिँ अब मान्छेहरूको उपस्थिति हुन्छ होइन।
महासागर हो, उपस्थिति
अब सबै मान्छे विचारबाट पोख्त एकदम निस्वार्थ मान्छे आउँछ भन्ने खालको चाहिँ रहँदैन होइन।
हजुर हो,
तर चाहिँ यो पार्टीको मेन सिद्धान्त भनेको त त्यही नै हो। तर त्यो भित्र पनि चाहिँ कुनै कुनै मान्छेहरू त्यस्तो खालको प्रवृत्ति होइन, उसको चाहिँ व्यक्तिगत स्वार्थको लागि ऊ केही लुट्नको लागि आएको मान्छेहरू स्वाभाविक रूपले हुन्छन् होइन।
हजुर,
कहीँ कतै चाहिँ अब माओवादीभित्र चाहिँ भ्रष्टाचार, कमिसनखोर भन्ने खालको चाहिँ त्यो पात्रहरू छँदै छैन भन्ने कुराहरू होइन, कहीँ कतै चाहिँ त्यस्तो मान्छेहरू पनि आउँछन्।
आउँछ,
तर समग्र हिसाबले पार्टीको चाहिँ लाइन के हो भन्ने कुराहरू हुन्छ होइन, पार्टीको चाहिँ उद्देश्य के हो भन्ने कुराहरू हुन्छ। अब कहीँ कतै चाहिँ त्यस्ता खालको चाहिँ पात्रहरू चाहिँ आएको अवस्थामा त पार्टीले कारबाही पनि गरिहाल्छन् र त्यो मान्छेलाई आउट गर्ने चाहिँ माओवादीको चाहिँ एकदमै त्यो उनीहरूको चाहिँ अब मेन सिद्धान्त नै त्यही छ होइन, सङ्गठनको, पार्टीको।
गर्छ।
अब दोस्रो कुरो अब चाहिँ माओवादीभित्रको चाहिँ पार्टी नेता कार्यकर्ताहरू र वैचारिक राजनीतिक रूपमा चाहिँ अलिकति लेस भएको चाहिँ कार्यकर्ताहरू भएको कारणले उनीहरूले नैतिकताको पार्टीको निर्देशन माग्दछ, आफ्नो नैतिकताको ख्याल गर्दछ होइन। त्यसकारण हामी नेपाली जनताको चाहिँ नेता हो, नेतृत्व हो, उनीहरूलाई चाहिँ त्यो नेतृत्वको महसुस गराउनु पर्दछ भन्ने कुरा हामीलाई अलि बढी चाहिँ त्यो हुन्छ
त्यो यहाँले चाहिँ यो माओवादी पार्टी नै किन रोज्नुभयो कि माओवादीले यहाँलाई यो थियो नि होइन, विगतमा तानेर लैजाने होइन, त्यस्तो परम्परा पनि थियो नि त हामीसँग होइन, यो भएकै कुरा हो नि त होइन, सुनिन्छ होइन।
होइन। त्यो त सुनिन्छ त्यस्तो त।
यहाँले किन रोज्नुभयो कि जबरजस्ती लगेर यहीँ यो वाइसिएल हुनुभयो?
अब यो कुरा एकदमै लामो गरिराख्ने भने यो समय नै नपुग्ला होइन।
नपुग्ला होइन, सर्टकटमा सुनौ।
अब सर्टकटमा चाहिँ भन्ने हो भने मैले महसुस के कुरा गराउँछु भने एउटा मृत्यु भन्ने कुरा होइन, तपाईँले पनि म मर्दैछु भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ तपाईँ भोलि मर्दै हुनुहुन्छ भन्ने कुरो थाहा पाइसके पछाडि अब रातभरि तपाईँलाई चाहिँ तछाड मछाड यतापट्टि आत्तिने क्याने चाहिँ स्वाभाविक त्यो स्वाभाविकले हुन्छ। अहिले स्वाभाविक रूपले मलाई पनि त्यो हुन्छ।
अँ
हिजोको परिस्थिति चाहिँ के थियो भने म मर्दैछु भन्ने कुरो थाहा पाएर त्यो सङ्गठनमा लाउने हुन्थ्यो।
हो,
भनेको चाहिँ मैले भन्न खोजेको कुरा के हो भने मेरो मृत्यु ठुलो कुरा होइन, नेपाली जनताको मुक्ति र परिवर्तन, यो देशले मुक्ति पाउनुपर्छ, जनताले मुक्ति पाउनुपर्छ, परिवर्तन हुनुपर्छ।
पर्छ
अहिले त नेपाली जनतालाई सोसेर, त्यही जनतालाई सोसेर चाहिँ त्यो बेलाको अवस्था त जनतालाई त्यही अब ठुलो हालीमुहाली चाहिँ गरिराख्ने चाहिँ त्यो शोषकहरूले चाहिँ सोसेर चाहिँ खाइराख्ने खालको परिस्थिति थियो नि त, हरेक गाउँमा थियो।
थियो,
तपाईँले महसुस गर्नुभयो होला, मैले त्यो स्वाभाविक रूपले महसुस गरेँ होइन।
हजुर,
त्यस्तो खालको परिस्थितिमा चाहिँ हामी नेपाली नागरिक हो, नागरिकले पाउनुपर्ने अधिकार सबले समान तरिकाले पाउनुपर्दछ, त्यस कारणले यसको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने विचारले चाहिँ लेस भएर चाहिँ त्यो आन्दोलनमा लाग्ने हो होइन।
लाग्ने हो,
त्यस कारण चाहिँ हामीलाई चाहिँ कसैले जबरजस्ती तान्ने क्यार्ने भन्ने कुराहरू चाहिँ भएन होइन।
तान्ने, स्वत जानुभयो नि त।
स्वतः चाहिँ अब त्यो विचारसँग चाहिँ आबद्ध भएर चाहिँ किन लड्छन्, किन मर्न तयार हुन्छन् त नि यिनीहरू होइन। म पनि त सुरुवातदेखि लागेको मान्छे त होइन, तर उनीहरूको क्रियाकलापलाई हेरिराख्दाखेरि चाहिँ किन मर्न तयार हुन्छ, आज मर्छन् भोलि मार्छन्, मर्छन्।
हो,
एउटा चाहिँ कहीँ कतैबाट पनि उनीहरूको न त तलब भत्ता छ, न सेवा सुविधा छ, केही पनि छैन।
अह हजुर।
जनताको घर मागेर खानुपर्छ, आज खाना पाउने हो कि होइन त्यो पनि चाहिँ ग्यारेन्टी छैन।
छैन।
4-5 दिनसम्म भोको भोकै हिँडिरहेको अवस्थाहरू छ त्यो, र पनि चाहिँ किन चाहिँ यत्रो मर्नका लागि तयार हुन्छ भन्ने कुरा मैले महसुस गरेँ। र चाहिँ सर्लक्क चाहिँ सबै कुराहरू चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ नेपाली जनताको मुक्ति र परिवर्तनका लागि रहेछ, म पनि यो आन्दोलनमा होमिनुपर्छ भन्ने चाहिँ त्यही विचारबाट चाहिँ अभिप्रेरित भएर म यो सङ्गठनमा लाग्यो हो, यो पार्टीमा लाग्यो हो।
भएर सङ्गठनमा लाग्नुभयो नि त। यो योङ कम्युनिस्ट लिग वाइसिएलको स्थापना कहिले भयो?
स्थापना त मैले अघि नै भने यो 2038 सालमा अहिलेको हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै यो सङ्गठनको संस्थापक अध्यक्ष हुनुहुन्छ होइन।
38।
38 सालमा त्यो बेला मसाल पार्टी मसाल हुँदै पछि अब चाहिँ मोहन विक्रमको नेतृत्वको चाहिँ पार्टी थियो त्यो बेलामा।
मसाल।
आइसकेपछि 42 सालमा फेरि पार्टी फुट भएर मोटो मसाल र पातलो मसाल भन्ने बन्यो।
हजुर हो।
अनि एउटा मोहन विक्रम, एउटा मोहन वैद्य किरण। सो मोहन वैद्य किरण पछि चाहिँ पछिल्लो चरणमा चाहिँ जनयुद्धमै चाहिँ सहभागी हुनुभयो होइन।
किरण।
पछाडि फेरि 48 सालमा प्रचण्डले सबै चाहिँ अब त्यो फुटेका चाहिँ मसाल केन्द्रका चाहिँ सबै साथीहरूलाई एकमत बनाएर 48 सालमा एकता केन्द्र भन्ने पार्टी स्थापना गरेर फेरि चाहिँ पार्टीको महामन्त्री नै बन्नुभयो उहाँ।
गरेर।
त्यस पछाडि 52 सालमा माओवादी भएरै चाहिँ फेरि चाहिँ यता जनयुद्ध सुरुवात गर्नुभयो। त्यो सँगसँगैको चाहिँ सङ्गठन हो यो। त्यसकारण यसको स्थापना हामीले चाहिँ 2038 साल भनेर मान्ने गर्दछौँ।
यहाँ लागेको कति वर्ष भयो यो वाइसिएल युङमा?
अब यो सङ्गठनमा यो वाइसिएलतिर लागेको भन्ने त अब ठ्याक्कै चाहिँ यति बेला उति बेला भन्ने हुँदैन होइन। हाम्रो चाहिँ सबैभन्दा मेन माओ पार्टी भनेको त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो होइन। पछि त्यो पार्टी अन्तर्गतको चाहिँ कहाँ कहाँ हामीलाई फिट हुन्छ, कहाँनिर गएर चाहिँ हामीले चाहिँ काम गर्ने भन्ने कुराहरू चाहिँ त्यो सङ्गठनमा चाहिँ पार्टीले निर्दिष्ट गरेर हामी त्यहाँ त्यतातिर चाहिँ काम गर्ने हो, विभागीय जिम्मा लिने हो होइन।
फिट हुन्छ। हजुर हजुर।
अब यो सङ्गठनमै लागेको पनि त धेरै अगाडि नै भइहाल्यो। तर म माओवादी पार्टी सङ्गठनप्रति चाहिँ अलिकति विचारमा चाहिँ उहाँहरूको विचारलाई ग्रहण गरेर लागेको म त चरम सङ्कटकालमा चाहिँ 59 सालतिरै म त्यो विद्यार्थीको इकाइ चाहिँ नेतृत्व गरेर मेरो जामुनडाँडा मावि भन्ने ठाउँमा त्यो चाहिँ 8-9 क्लासतिरै पढ्दादेखि त्यो नेतृत्व गरेर उहाँहरूको गतिविधिमा सहभागी हुने, सबै कार्यक्रममा जुट्ने, म त 59-60 सालतिरैबाट चाहिँ उहाँहरूसँग जोडिएको म त्यसरी।
ग्रहण। आहा। 59-60 सालबाट जोडिँदै गर्दा यहाँ कहिले चुनावीमा पनि मैले नेतृत्व गर्नुपर्छ, मैले लिड गर्नुपर्छ भन्ने सोच आएर कहिले कहिले चुनावी माहौलमा जानुभयो कि जानु भएन यहाँ?
म भर्खरै चाहिँ अब यो 79 सालको स्थानीय तहको चुनावमा बिरुवा गाउँपालिका, मेरो स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका उपाध्यक्षमा म त्यहाँको उम्मेदवारी थिएँ। अब जनताको माझमा अब उपाध्यक्षको रूपमा अब म सबैको घर आँगनमा चाहिँ अब पुगेँ।
हजुर
अब चाहिँ एउटा चाहिँ चुनावी एजेन्डाहरू चाहिँ लिएर अब धेरै साथीहरू, धेरै चाहिँ जनताहरूको चाहिँ साथ त पाएँ, तर निर्वाचित हुन सकिनँ।
हजुर। लिएर सकिएन भनेपछि हार्नुभयो भन्ने चाहिँ हामी बुझौँ होइन त?
हजुर, हारेँ। हजुर हजुर।
कति मतले हार्नुभयो?
अब यस्तो थियो, अब त्यो हामी चाहिँ अब त्यो बेला काङ्ग्रेससँगको गठबन्धनबाट चाहिँ चुनाव लडेको हो।
आहा।
काङ्ग्रेसबाट चाहिँ अध्यक्ष, म उपाध्यक्षबाट लडे हो होइन। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो यो दुईवटा फरक दलको चाहिँ गठबन्धन भन्ने कुराहरू एकले अर्काको अस्तित्व चाहिँ सहज रूपमा चाहिँ स्वीकार्न नसक्ने खालको परिस्थितिहरू सिर्जना भयो। मेरो चाहिँ त्यो निर्वाचन जुन अब गाउँपालिकाको क्षेत्र थियो त्यो भित्रको सबै चाहिँ अब साथीहरू एकमतको साथमा गठबन्धनले एकले अर्कोलाई चाहिँ सहयोग गर्ने खालको चाहिँ वातावरण बनेन।
हजुर। बनेन।
मतदाताको हिसाबले चाहिँ अब त्यो खसेको मत र चाहिँ अब सबै कुरो हिसाबले त गर्दाखेरि त मेरो प्रतिद्वन्द्वी चाहिँ अहिले विजेता हुनुहुन्छ भगवती शर्मा, उहाँभन्दा 300-400 मत नै मेरो बढी हो होइन। तर चाहिँ अब त्यहाँ चाहिँ अलिकति बदर मत अलिकति बढी हुने, साथीहरू कसैले नियतवश चाहिँ फरक ठाउँमा चाहिँ त्यो बिगार्नका लागि चाहिँ मत हालिदिने गर्दाखेरि मेरो 1569 मत बदर थियो।
बढी हुने हालिदिने। अह।
1569 मत चाहिँ मेरो पक्षमा आउने अवस्थामा मैले 400 मतले चाहिँ चुनाव जितेको। तर चाहिँ त्यो सबै चाहिँ अब चुनावमा धेरै कुराहरू चलखेल हुन्छ, हरेक कुराहरू हुन्छन् होइन, त्यो कारणले अब मैले जित्न सकिनँ।
सकिएन। 400 मतले चुनाव
अब होइन, अब अहिले चाहिँ बदर मतसहित गर्दाखेरि त म धेरै मतले नै पछाडि परेँ होइन।
गर्दा पछाडि पऱ्यो।
तर चाहिँ मैले समग्र हिसाबले चाहिँ हिसाब गर्दाखेरि बदर मत मेरो पक्षमा चाहिँ काउन्ट गर्ने भने मैले 400 मतले मैले चुनाव जितेको।
चुनाव जित्नु भयो त्यसले गर्दा होइन।
हजुर हजुर,
त्यो स्याङ्जा जिल्ला बिरुवा गाउँपालिकाको त्यो उपसभापतिमा होइन, उपप्रमुखमा लड्दा चाहिँ त्यहाँ चाहिँ त्यो भिडन्तसम्म पुग्नु भएन।
हो, उपप्रमुख, गाउँपालिकाको उपाध्यक्ष। हो।
यहाँ कता कता सुनिन्छ कि हामीले यो पार्टीगत हिसाबले हेर्ने हो भने पार्टीगतको कुरा सुन्ने भने कता कता सुनिन्छ माओवादी चाहिँ अब पतन हुँदैछ, माओवादी चाहिँ खासै भेटिन्न है, अब खोज्ने अवस्था छ भनेको पनि सुनिन्छ क्या। यहाँले सुन्नुभएको छ कि सुन्नु भएको छैन?
अब यस्तो यो कुराहरू भनेको यो पतन हुने, यो कसैले सिद्ध्याएर सिद्धिने सकिने भन्ने कुरा हुँदैन।
सिद्धिने होइन,
यो पार्टी भनेको एउटा विचार हो, एउटा चाहिँ विचार लिएर एउटा चाहिँ सिद्धान्त लिएर अगाडि बढ्ने हो, होइन।
विचार हो। हजुर।
अब यस्तो छ भने यो नेपालमा राजनीति गर्ने राजनीतिक दलहरूमध्ये सबैभन्दा चाहिँ अहिले तपाईँले पनि अध्ययन गर्नुहोस्, सबै मैले राजनीति गर्ने चाहिँ राजनीतिक कार्यकर्तालाई अध्ययन गर्नु भन्न चाहिँ अनुरोध पनि गर्न चाहन्छु। नेपालमा राजनीति गर्ने राजनीतिकर्ताहरूमध्ये सबैभन्दा बढी उत्कृष्ट खालको चाहिँ विचार र सिद्धान्त जो नेपाली जनतालाई चाहिँ माथि उठाउने, परिवर्तन गराउने र विकास गराउने खालको चाहिँ कुन पार्टीको छ भनेर चाहिँ महसुस गर्नुपर्छ, सबैभन्दा ठुलो कुरा, होइन। लाग्दछ कहिले एमालेप्रति चाहिँ विभिन्न तत्त्वहरू लाग्छ, कहिले एमालेप्रति चाहिँ विभिन्न तत्त्वहरू लाग्छन्, त्यो स्वाभाविक रूपले चाहिँ लाग्छन्, होइन।
हजुर हजुर।
माओवादीलाई सकाउनका लागि चाहिँ देशी विदेशी तत्त्वहरू चाहिँ सबै लागेकै हुन्, होइन। हिजो 64 सालमा सबैभन्दा ठुलो पार्टी बनेको पार्टी अहिले चाहिँ तेस्रो पार्टी बन्नु पर्दाखेरि चाहिँ त्यो महसुस माओवादीले पनि गरेकै छ, होइन।
गरेकै छ
हरेक हिसाबले त्यो असहयोग गरे, अब त्यो तत्त्वहरू लागे र चाहिँ कमजोर बनायो, तर चाहिँ यति कमजोर बनाइसके पछाडि त्यो सकिहाल्छ भन्ने खालको चाहिँ हुँदैन।
बनायो।
अहिले देशभर चाहिँ माओवादीप्रतिको एउटा लहर सिर्जना भइसकेको छ, माथि अहिलेको अवस्थाभन्दा धेरै माथि पुगिसकेको छ। अब गण्डकी प्रदेशमै पनि हामीले अब एउटा चाहिँ कार्यक्रमहरू अभियानहरू चलाइरहेका छौँ। अब यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको पार्टीको चाहिँ यो 3वटा जिल्ला चाहिँ बागलुङ, पर्वत, कास्की जिल्लामा यो सञ्चालन भइसक्यो।
हजुर।
यही त्यही बेला चाहिँ अध्यक्ष कमरेड उपस्थित हुँदाखेरि त्यहाँको जनताको चाहिँ आस्था सबै कुराहरू चाहिँ त्यसरी अगाडि माओवादीप्रति आकर्षित भएर उपस्थित भएको कुराहरूलाई पनि मान्न सकिन्छ। सयौँ चाहिँ अरू पार्टी चाहिँ परित्याग गरेर हाम्रो पार्टीमा समाहित भइराख्नु भएको छ। सबै हेर्दाखेरि अब पार्टीको अवस्था धेरै माथि आइसकेको छ। यो चाहिँ पतन हुने स्थानमा होइन, यो चाहिँ अलि माथि चाहिँ पुग्ने, होइन, अब माथिल्लो श्रेणी चाहिँ कायम गर्ने स्तरमा चाहिँ माओवादीको चाहिँ छ यति बेला
चढ्ने माथिल्लो माथिल्लो श्रेणी कायम गरोस् भन्ने हामी शुभकामना पनि यहाँको पार्टीलाई दिन चाहन्छौँ होइन।
एकदम। ल, धन्यवाद, धन्यवाद।
यहाँको यो सङ्गठन विस्तार र यहाँको भावी योजनाहरू के छन् अब?
अब सङ्गठन विस्तारको कामहरू त सबै चाहिँ अब स्वाभाविक रूपले सबै पार्टीको सबै सङ्गठनले क्रमिक रूपले चाहिँ अगाडि चाहिँ बढाइराखेकै हुन्छ, होइन। अब हामीले पनि अब सबै चाहिँ अब पालिका वडासम्मको चाहिँ सङ्गठनलाई चाहिँ विस्तार गरेर चाहिँ जाने योजनाहरू कोही ठाउँमा भइसकेको छ, निरन्तर भइरहेको अवस्था पनि छ। अब हामीले अहिलेको कार्यक्रमहरू चाहिँ अब सँगसँगै हामीले तल जनतासँग चाहिँ जोडिने, जनताको चाहिँ सुख दुःखमा चाहिँ जोडिने, होइन। अब चाहिँ अहिले बर्खायामको चाहिँ समय छ, अब चाहिँ यो चाहिँ बाढी पहिरोहरू, होइन, प्राकृतिक प्रकोपमा चाहिँ धेरै चाहिँ अब जनताहरू चाहिँ त्यो मारमा परिरहेको अवस्थाहरू चाहिँ हामीले यो चाहिँ समस्यालाई हल गर्नको एउटा एसटिएफ भन्ने चाहिँ छुट्टै चाहिँ अब सङ्गठन अन्तर्गतको चाहिँ एउटा विभाग खडा गरेर अब केन्द्रले नै अब हाम्रो उपाध्यक्ष कर्म पुलामीको नेतृत्वमा सबै प्रदेशमा चाहिँ यसको चाहिँ सङ्गठन विस्तार गरेर अब विभागहरू विस्तार गरेर चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने गरी चाहिँ त्यो तयारी अवस्था पनि राखेको अवस्था छ, होइन।
हजुर। हजुर। हजुर।
अब चाहिँ अरू उत्पादन अनि चाहिँ श्रमसँग जोडिने कार्यक्रमहरू प्रत्येक जिल्लाहरूमा चाहिँ गरिरहेको अवस्थाहरू छ सबै जिल्लाहरूमा, होइन। अब अहिलेको कार्यक्रमहरू चाहिँ अब तिनै हुन् र समग्र हिसाबले युवाहरूलाई श्रमसँग जोड्ने, उत्पादनमा चाहिँ लगाउने, होइन, यहीँ आत्मनिर्भर बनाउने, यो देशबाट चाहिँ विदेश पलायन हुने खालको चाहिँ परिस्थितिहरू चाहिँ सिर्जना हुन नदिने चाहिँ हाम्रो त्यो नै छ यति बेला, होइन।
जोड्ने। बनाउने। हजुर।
अब सङ्गठन मात्र भएर भएन, अब सङ्गठनभित्रको चाहिँ अब कार्यकर्ताहरूलाई वैचारिक रूपमा कसरी चाहिँ लेस गराउने, होइन, प्रतिबद्ध बनाउने र चाहिँ तल चाहिँ अरूको चाहिँ जनताहरूको नेतृत्व कसरी चाहिँ गराउन सकिन्छ भन्ने तरिकाले हामीले यही 30 र 31 गते चाहिँ 2 दिन स्कुलिङ कार्यक्रम प्रदेश स्तरीय चाहिँ लुम्लेमा चाहिँ हामीले त्यो कार्यक्रम पनि राखेका छौँ।
भएन।
अब त्यो कार्यक्रमले चाहिँ अब 2 दिनसम्म हामीले विचार र चाहिँ 60% चाहिँ वैचारिक चाहिँ कुराहरू र 40% चाहिँ लाइफ स्किल सम्बन्धीको चाहिँ, होइन, अब चाहिँ वित्तीय कुराहरू, हरेक कुराहरू, उत्पादनको कुराहरू, स्वरोजगारको कुराहरू सबै जोडेर त्यो प्रशिक्षण पनि गर्दैछौँ। अब कार्यक्रमहरू थुप्रै छन्, क्रमिक रूपमा अगाडि बढिरहेछ।
बढिराखेको छ। अब भने हामी कार्यक्रमको अन्तमा छ। यहाँलाई मैले सोध्न बिर्सिएको, यहाँलाई भन्न मन लागेको केही कुरा छ भने हाम्रो यो समावेशी आवाजमा यहाँले भन्न सक्नुहुन्छ।
अब धेरै कुराहरू चाहिँ आइसकेको छ।
आइसक्यो। हजुर।
अब चाहिँ अब समग्र हिसाबले अब तपाईँ अब चाहिँ यो मलाई तपाईँलाई हेरेर चाहिँ जो बस्नु भएको छ, होइन, अब सबै चाहिँ राजनीतिक चासो जसले राख्नुहुन्छ उहाँहरू सबैले अब नेपालमा चाहिँ अन्धाधुन्दा विचार नबुझिकन चाहिँ राजनीतिक सङ्गठनप्रति चाहिँ आबद्ध नहुनु होला, होइन, राजनीतिक चेत सबैले राख्नुपर्दछ। तर कुन पार्टीले नेपाली जनतालाई चाहिँ माथि उठाउनका लागि, मुक्ति दिनको लागि, देश परिवर्तन र विकास गराउने एजेन्डा चाहिँ स्वच्छ एजेन्डा लिएर आएको छ, त्यही पार्टीलाई समर्थन गर्नुहोला। नेपाली जनताको लागि चाहिँ मर्ने पार्टी माओवादी पार्टी हो, होइन, मर्न तयार हुने पार्टी माओवादी हो, वाइसिएल हो। त्यसकारण चाहिँ यो पार्टीलाई चाहिँ यो बाहिर जसरी चाहिँ हल्ला चलिरहेछ नि, यो यस्तो खालको पार्टी हो, यो त आस्था राख्न हुन्न भन्ने खालको चाहिँ यो भ्रमहरू सिर्जना भइरहेछ, त्यस्तो होइन।
हजुर।
यो पार्टीले चाहिँ कसैलाई दुःख दिन्न र चाहिँ यो पार्टीले दुःखमा साथ दिन्छ। यतातिर चाहिँ आकर्षित भइदिनु हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको अतिथि हुनुहुन्थ्यो योङ कम्युनिस्ट लिग वाइसिएल नेपाल गण्डकी प्रदेश समिति अध्यक्ष थमन गुरुङ हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले विविध विषयमा छलफल गऱ्यौँ, विविध विषयमा कुराकानी गऱ्यौँ नै। कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै प्राविधिक साथी कमललाई पनि धन्यवाद भन्दै अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता उषा मगर बिदा हुन्छु। हस्त, नमस्ते।